म यो भिडियो मार्फत अपरिपक्वता के हो, बचकानापन के हो, त्यस विषयमा बोल्न गइरहेको छु। वास्तवमा यस जगतका असङ्ख्य मानिसहरू, सायद 99% मानिसहरू अपरिपक्व जन्मन्छन्, अपरिपक्वतामै जीवन बाँच्छन् र अपरिपक्वतामै मृत्युवरण गर्छन्। यो एउटा सत्य हो, किनकि जबसम्म व्यक्ति कामना, वासना, आकांक्षा, प्रतिस्पर्धा जस्ता चिजहरूको माध्यमबाट आफूलाई सुपरियर बनाउने प्रयत्न गर्छन् या ऊ हर कृत्यको माध्यमबाट जगतसँग प्रतिस्पर्धी रहेर जीवन यापन गर्छ भने त्यो व्यक्ति अपरिपक्व व्यक्ति हो। यसलाई अझै स्पष्ट गरेर म के भन्न चाहन्छु भने, जो व्यक्तिको कामना देह वृद्ध भइसक्दा पनि प्रबल छ त्यो व्यक्ति अपरिपक्व व्यक्ति हो। जो व्यक्तिको वासना देह प्रौढ वृद्ध भइसक्दा पनि प्रबल छ त्यो व्यक्ति अपरिपक्व व्यक्ति हो। जो व्यक्ति सम्भोगबाट निर्मित भएका आफ्ना सन्तान र ती सन्तानहरूले पूर्ति गरिरहेको कामनाको माध्यमबाट पनि आफ्नो अहंकार पोषित गरिरहेका छन् भने ती व्यक्ति महाबचकाना व्यक्ति हुन्, अत्यन्त अपरिपक्व, अत्यन्त चेतना शून्य व्यक्तिहरू हुन्। हो, हामीले व्यक्तिको देहलाई हेरेर व्यक्तिको प्रबल कामना र कामनाको प्रबलताबाट इच्छुक भएर कुनै पनि चिजमा आफ्नो दाबी प्रखर रूपमा प्रस्तुत गर्छन्, त्यसैलाई परिपक्व, सफल, ज्ञानवान मान्ने चलन रहेको छ। तर ती सब समाजले निर्मित गरेका भ्रान्तिहरू हुन्, किनकि व्यक्तिको परिपक्वताको निशानी उसले जुन दिन कामना छोड्छ, जुन दिन वासना छोड्छ, जुन दिन प्रतिस्पर्धाको भावना छोड्छ, जुन दिन असल खराब, उच्च नीच, सफल असफल यी चिजहरूबाट निर्मित भएको मनोगत उत्साह र निरुत्साहलाई सफलता असफलता, आशा निराशा, सुख दुःख भनेर जबसम्म व्यक्ति परिभाषित गर्छ नि तबसम्म व्यक्ति अपरिपक्व व्यक्ति रहन्छ, चाहे उसको देहको उमेर वृद्ध भइसकेको किन नहोस्। परिपक्वता समझले निर्मित गर्छ, बोधले निर्मित गर्छ, सजगताले निर्मित गर्छ, चैतन्यताको प्रबलताले निर्मित गर्छ। यदि हामी यस जगतमा एउटा तहसम्मको जीवन बाँचिसकेर पनि त्यो जगतको र त्यो जगतमा चल्ने प्रचलनको माध्यमबाट निर्मित हुने अहंकारलाई पोषित गर्नको निमित्त जीवन आजीवन प्रयत्न गर्छौँ, समर्पित हुन्छौँ भने त्यो जीवन अपरिपक्व जीवन हो। हो, जीवनलाई परिपक्व बनाउनु छ भने तपाईँ सजगतापूर्वक आफ्ना अतृप्त कामनाहरू, अतृप्त वासनाहरू, अतृप्त जो आवश्यक छैनन् ती चिजहरूलाई छोड्दै जानु परिपक्वता हो र त्यही परिपक्वतालाई नै बुद्ध पुरुषहरूले सन्यास भनेका हुन्। छोड्नुको अर्थ तपाईको कामना कहिले पुरा हुन्छ? के तपाईँ आफ्ना कामनाहरूलाई यो जीवन पुरै खर्च गर्दा पनि पुरा गर्नुहुन्छ? तपाईँ सन्तुष्टि प्राप्त गर्नुहुन्छ? यदि प्राप्त गर्नुहुन्न भने त्यो वास्तविकताको बोध तपाईँ सजगताबाट प्राप्त गर्न सक्नुहुन्छ। तब ती चिजहरूको कामना, वासना जस्ता चिजहरूबाट मुक्त हुन सक्नुहुन्छ। यसर्थ जीवनको एउटा कालखण्ड बितिसकेपछि तपाईंभित्र थोरै समझ छ भने तपाईँ परिपक्व बन्ने मार्गमा लाग्नुहुन्छ। अन्यथा अघि मैले सुरुमा भने नि, तपाईंको जीवन अपरिपक्वतामै तपाईँ जन्मनुहुन्छ, अपरिपक्वतामै तपाईँ जीवनयापन गर्नुहुन्छ र अपरिपक्वतामै तपाईँ मृत्युवरण गर्नुहुन्छ। र मानवको लागि चैतन्यको प्राणीहरूमा चैतन्यको बोधको सजगताको शिखरमा रहेको मानवको लागि योभन्दा ठुलो विडम्बना अरू के हुन सक्छ? आजलाई यति भन्छु। प्रेम नमन।